हेलो, गुड मर्निङ साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो राम्रो देखिएको हो, चिसो भएर। सजिनाले पहिला हान्नु ल, सजिना हाँस्नुपर्छ, हाँस्नुपर्छ। तपाईँले बिहे गर्छु भनेर पाउनुहुन्छ क्या, मन मिल्यो भने त भइहाल्छ होइन आन्टी? अनि सोल्टा 11 जना एउटा ट्याक्सीमा। साथीहरू, हाम्रो चाहिँ सङ्क्रान्ति पनि सुरु भइसकेको छ है। यो चाहिँ मसन्ताको दिनको हाम्रो दिदीले रोटी पार्दै हुनुहुन्छ, माथि उठ्नु अप्ठ्यारो भएर अरे यता चाहिँ गर्दै हुनुहुन्छ होइन। यहाँ रोटी चाहिँ यत्रो भइसक्यो। हाम्रो दिदी चाहिँ उठ्नुमा चाहिँ एकदम तरुल छ है, भोलिको लागि रेडी गाइजहरू, तपाईँहरू पनि खानु आउनु होला होइन। हाम्रो चाहिँ सङ्क्रान्तिको सुरुवात भइसक्यो। विशेष गरी हाम्रोतिर चाहिँ सङ्क्रान्तिमा चाहिँ रोटी, रक्सी, जाँड चाहिँ राईले अझै झानेको खान्छ होइन, लसुनको पात लगाएर अनि यस्तै यस्तै गरेर खाने हो। हामीले चाहिँ सङ्क्रान्ति चाहिँ मरिन्छ कि बाँचिन्छ भनेर मनाइन्छ भन्ने एउटा के भन्छ मम्मीहरूले भन्नुहुन्छ होइन। अब त्यो हो कि होइन त्यो मलाई थाहा छैन, सायद हुन पनि सक्छ। त्यही भएर तपाईँहरू पनि कसरी मनाउनुहुन्छ त्यसरी नै देखाउनु होला। हामी चाहिँ यसरी नै मनाउँछौँ, अघिल्लो दिन रोटी पकाउँछौँ अनि भोलिको दिन माच्छौँ। आयो जिर्माको जारमा कालिन जानुपर्ने अवस्थामा छ। र हाम्रो चाहिँ यहाँनिर अब सङ्क्रान्ति पनि आइसक्यो होइन। यहाँनिर चाहिँ अब भोलि चाहिँ हामी पाहुना लाग्न जाँदैछौँ, त्यही भएर कोसेलीको तयारी। हामी चाहिँ मसन्तादेखि नै हामी चाहिँ मसन्ता पनि मनाउँछौँ है हामी। ल यता भान्से हाम्रो चाहिँ यता मसन्ता पनि मनाउने चलन छ है हाम्रो चाहिँ। सजिनाले पहिला हान्नु, राईको छोरी भएपछि यतिको चाहिँ हुनुपर्छ है। यहाँनिर अब चाहिँ सङ्क्रान्ति सुरु भयो, सङ्क्रान्ति सुरु भयो भव्य रूपमा। यहाँ लाग्दैछ गोल्डन वान। ल हाम्रो पनि ड्यु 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 ल हान्दिम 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 ल। र सङ्क्रान्ति सुरु भयो है हाम्रो चाहिँ। तर मसन्त पनि मैले प्रायः नुन कडा भएछ। रोटी पनि खाऊँ न, रोटी रोटी ल रोटी पनि सुरु गरेँ है।
त्यो छुरी हो, त्यो काट्छ।
खाऊ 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 लु मासु त के भयो के भयो। सबभन्दा एक्साइटेड चाहिँ सन्जना छ है। माघे सङ्क्रान्ति आउँदाखेरि चाहिँ अस्तिको दिनदेखि उब्रिन देखाएको। हाँसो लाग्यो गाइजहरू, हाँसो लाग्यो। लु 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 सङ्क्रान्ति पो त, सङ्क्रान्ति पो त। ल के देख्यौ सजिनाले? हाँसो लाग्यो। लु लु सजिना हाँस्नुपर्छ, हाँस्नुपर्छ। खाना सुरु।
साँच्ची भनेको।
सन्जनाको मासु हरायो अरे, मासु हरायो कि के सबले टिपी खाइदियो कि सजिनाले? ल फेरि किन खाएको त? ल ल ल हुन्छ, आफ्ना जगन्नाथ।
यो रातिको त झरेर गएको।
मासु हरायो त्यो। अनि त्यो तल भुइँको चाहिँ। हेलो, गुड मर्निङ साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अनि तपाईँहरूकोतिर चाहिँ कसरी मनाउँदै हुनुहुन्छ? हाम्रो चाहिँ सुरु भइसक्यो होइन। यहाँनिर हामी चाहिँ स्टार्ट चाहिँ यहाँ आलु तरकारीबाट गरिरहेछौँ। त्यही तपाईँहरू चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरू पनि सेयर गर्नुहोला होइन, अनि कमेन्ट पनि गर्नुहोला।
अनि हाम्रो चाहिँ फ्यामिलीहरूलाई सबैजनालाई कल पनि गरिसक्यो। अनि मम्मी बुबाहरू, भाउजूहरूले चाहिँ गर्नुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब हामी गएपछि मात्र रमाइलो गर्ने भन्नुहुन्छ। सो हामीलाई यति सम्मान माया गर्नुहुन्छ कि हामी बयानै पनि गर्न सक्दैनौँ। तपाईँहरू चाहिँ फ्यामिलीमा कसरी गर्नुभयो होइन, त्यो पनि सेयर गर्नुहोला। र अचारको लागि पनि रेडी हुँदैछ टमाटर अचारको लागि। अब चाहिँ म आलु तरकारी पकाउनलाई रेडी हुँदैछु। चट्ट मेथी पड्काएँ, आलु लगाउनु पर्ने हुन्छ। यो चाहिँ पिरो बनाएर खाने है। यो चाहिँ हामी अब दिदीहरूकोतिर पनि जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले त्यो कोसेलीको लागि भनेर पनि हामीले बनाइराखेको हो। तर एकदमै हामीलाई सबैजनालाई मनपर्छ आलु तरकारी चाहिँ। यसरी बोक्रा नतासेको चाहिँ। यहाँ चाहिँ दिदीले लगाउँदै हुनुहुन्छ है। हाम्रो यहाँ तरुल उसिन्नुलाई चाहिँ के भन्छ अरे दिदीलाई, के पो भन्छ, हात्ती पाइले, हात्ती पाइले रोग त नभन। तर हामी चाहिँ जहाँ रहे पनि आफ्नो संस्कार संस्कृति चाहिँ छोड्नु हुँदैन भन्नुहुन्छ है। हाम्रो चाहिँ घरमा पनि सबैजनाले त्यसरी नै हामीलाई सिकाउनु भएको छ। जहाँ गए पनि जति सकिन्छ त्यति चाहिँ हामीले बचाउनै पर्छ भनेर सबैलाई लाग्छ, बचाउनै पर्छ भन्ने। जति जानेको छ त्यतिलाई चाहिँ अझै बचाउनुपर्छ। त्यही भएर सिकेको अझै सिक्दै पनि जानुपर्छ। त्यही भएर हामी चाहिँ सबै खानु त अरू बेला पनि खाइन्छ, तर अब विशेष दिनमा भनेको विशेष दिन हो नि त। यता पनि पाक्नु सुरु भइसक्यो साथीहरू, यहाँ पनि छ अझै पनि गर्नुपर्ने। अब यता लगभग लगभग आलु तरकारी चाहिँ पाकिसक्यो। त बेलामा म चाहिँ बनाउँदैछु। ओ my God, धेरैमा त मैले धेरै हल्दी चाहिँ हालेँ कि क्या हो। यो चाहिँ अब पिरो गरेर खानुपर्ने हुन्छ। दिदी मैले अँधेरोमा धेरै हल्दी हालेको जस्तो लाग्यो। हल्दी हालेको थियो, उयो हल्दी हालेको छु धेरै। उयो आलु तरकारीमा। यहाँ चाहिँ बफ पनि पाक्दैछ, यताको चाहिँ यत्तिकै रेडी भइसक्यो।
रमाइलो खाना किन
ल तिलका भन्छ हाम्रो भाषाबाट चाहिँ के भन्छ यसलाई भाषा? तिलक, तिलक। ल सानो चाहिँ पहिला लाउनु भनेर। अब सोल्टीले नलाइदिनु, आफै लाउनुहुन्छ। ल हाम्रो सोल्टी पनि आइसक्नु भएको छ यहाँ चाहिँ। ल सोल्टी पनि ल ल सबै देवालाई ढोग्ने। ल ल देवालाई ढोग्नु सबैजनाले। ए अँ साँच्ची सुन पनि भनेको काँचो क्या, काँचो बन्दहरू खानुपर्छ। यो चाहिँ पहिलाको अरे नि त, यही खाएर बाजेको अरे नि त मान्छे। खाने खानुपर्छ यो खाएन भने त सङ्क्रान्ति नै हुँदैन। पुण्य आधा हाँस्नुपर्छ भरे छाँदो नै। ल ल आऊ सेवा गर्नु आऊ। आमामा हाम्रो सामान पनि यति छ, यो चाहिँ गाउँ जाने सामानहरू सब। कस्तो भयो सन्ध्या सबै भनेको राजा नमस्ते नमस्ते त भर्खरै उठेको त्यही भएर यिनीहरू हुँदैन। यस्तो चलन चाहिँ छैन क्या। नमस्ते गरेर पहिला पहिला नमस्ते के सब देवालाई ढोग्नु। यस्तो त पहिला त्यो चलन होइन त। अन्त यस्तो मात्रै लाउनु पर्दैन। भाउजू उठ्नु न। ल ल ल पैसा सन्ध्या एक्साइटेड।
नमस्ते नमस्ते नमस्ते। अरे भनिरहनु भएको छ तपाईँलाई।
म गर्छु ल नमस्ते।
नमस्ते। ए नमस्ते बाबु।
सबैजनाले गर्नु पर्दैन। दाजुलाई पहिला गर, दाजुलाई पहिला, सानो दाजुलाई पहिला, सानो दाजुलाई गर्छ क्या। पैसा हजुर सोल्टी म बनाउँछु। नमस्ते। ल है पहिला भाउजूले चाहिँ गर्नुपर्छ क्या। ल उठ्नु न। ल यस्तो चाहिँ यो चल्यो हजुर सेवा यानि हजुर ल। साथीहरू हाम्रो चाहिँ रेडी भइसक्यो। यता चाहिँ फ्राई छ, यता अचार बनाउँदैछिन् सुस्मिताले।
हेलो माघे सङ्क्रान्ति 2000
82।
2082 साल माघ 1 गते।
यता चाहिँ पिरले चाहिँ
ढिलो भइसकिसक्यो।
यहाँनिर यस्तो चुवाचे है। साथीहरू, हाम्रो चाहिँ यहाँनिर बस्दैछ है। कोसेलीको लागि चाहिँ यहाँ आलु तरकारी अनि रोटी यसरी प्याक गरिँदैछ। ल है, यसरी हाम्रो चाहिँ मनाइन्छ है साथीहरू। र कस्तो राम्रो देखिएको हो। चिसो भर्दै हुनुहुन्छ यता चाहिँ। अचार सबैमा पुग्यो। ल
के छ बच्चा खाने कि नखाने बाबु?
कस्तो राम्रो देखियो। रोस्टै रोस्ट सजिना गएर जिप्रोबाट पानी झरो। ठुक निली निली। हजुर जुनीलाई माग हौ यहाँकोलाई। लु लु भाग लगाऊ सबैमा एक एकवटा। अब उसको बोसो लाउँछ भने बोसो बोसो पहिला लगाइसक।
मैले लगाइसकेँ।
अँ बोसो बोसो सबैलाई हो त्यसरी बिच बिचमा लगाऊ है, रोटीको बिच बिचमा। अक्टेक असा अक्टेक अठे।
मलाई चाहिँ नलाइदिनु।
अबै देम जानु है त नि।
मलाई पनि नलाइदिनु।
ए अब ठेप चाहिँ लु दिदीलाई 5-6वटा छानेर लगाइदेऊ ल, दिदीले यो नखाने रे। यहाँ आफ्नो सबैलाई एक यो रोटीको बिच बिचमा लगाऊ है, चेक खान जस्तो क्या। हामी चाहिँ अब खान्छौँ है त साथीहरू, खानु रेडी। ल हाम्रो चाहिँ ल खानु। तिमी आज मर्छौ क्या जुनु? कति ढिलो गरेको हो? त्यहाँदेखि कसरी तिमी लिएर आउनु थाल्यौ? लु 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 बसौँ बसौँ लु। बुनाहरूले सबैजना रुङ्दा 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 रुङ्दा। कस्तो छ भाउजू? ल सबैजना भेला भयो है। ल सङ्क्रान्ति सुरु भयो है। गाइजहरू हामी त्यसरी हिँड्दैछौँ म गाडीमा अटी नटी। यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 जना एउटा ट्याक्सीमा। रमाइलो छ।
सजिनाले मेरो खुट्टा चिच्चायो चिच्चायो।
सन्जयले मलाई त हल्लाउन आँटिसक्यो। हामी चाहिँ यहाँनिर गाडीदेखि झरिसक्यो यस्तो यस्तो जङ्गलको ठाउँमा।
जाउँ न।
जाउँ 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 सोल्टी, एकछिन पुगिन्न अनि त्यसपछि निस्किनु न तपाईँ।
ए ओ कान्छी
वा छन् वा छन् वा छन् ओडा डिसु लाजा टेन्डु झानेको जार सुरु भयो, झानेको जार
सुरु मलाई त डरमले पुग्दैन।
भाउजू चाहिँ त्यो अप्ठ्यारो न, यहाँ माथि आउनु न, उतै
हुन्छ क्या हुन्छ यहीँनिर।
यहाँबाट आउनु, यहाँ अनि ढ्याप पर्नु
ए ढ्याप्प हुन्छ।
कता बाटो दिदी?
बहिनी। ला छियो।
लोकल वाले लोकल
लु छुवाइताले
लोकल
ओ सजिना बोल्न देऊ।
अति चाँडो हौ गिलास।
अतिथि नै हो चाहिँ।
बुनु कपहरू ले।
के अरे यहाँबाट जानु।
यहाँको भ्यू चाहिँ यस्तो छ है साथीहरू, गाइजहरू। यतातिर छौँ हामी चाहिँ।
हेलो सेवा। मलाई त घोरेटार जस्तो लाग्यो त्यो माथि हेरेर चाहिँ।
यस्तो खुल यहाँ माथि यो त उमा पनि छ त घोरेटा, ए यो त कहाँ पनि।
अँ ऊ त्यो घोरेटार। घोरेटार घोरेटार नगर्नु कति वर्ष भयो।
हामी चाहिँ यतातिर छौँ है।
गाउँ सेम गाउँ यस्तो छ।
आज जुनु चाहिँ जुनु जस्तो मान्छे देख्यो है, नत्र सुतेर बस्ने मान्छे बाह्रैकाल 12 बजी उठ्ने मान्छे आज त यसो संस्कारी भएर भात पकाइरहेको छ।
Thank you.
बल्ल बल्ल के भन्छ छोरी मान्छे जुनु जस्तो भने छोरी मान्छे जस्तो देख्यो है बल्ल।
या बिहानदेखि
हामी चाहिँ अहिले जुनुहरूकोमा पाहुना लाग्न आएको छौँ, फेरि ब्याक टु ब्याक पाहुना। दाजुहरू पाउनु पनि फाइदा, हामी चाहिँ पाहुना है पाहुना। सोल्टी सोल्टा र सोल्टिनी जिस्किनु र बिहे गर्नु अधिकार छ है यहाँ सबै। अधिकारको कुरो हो यो, जिस्काउने कुरो अधिकार हो। तपाईँले यसो हो नि त सोल्टी, सोल्टी तपाईँले बिहे गर्छु भनेर पाउनुहुन्छ क्या, मन मिल्यो भने त भइहाल्छ नि, होइन आन्टी? अनि सोल्टा सोल्टिनी बिहे गर्नु के भयो त होइन? अनि ल आज छोरी मान्छे बल्ल देख्यो जुनो, छोरी मान्छे देख्यो है जुनु चाहिँ आज। कहिले गर्दैन आज त
मैले काम गरेँ भने त घर भड्किन्छ नि त अनि त्यही भएर।
माघे सङ्क्रान्ति अरे
विमल आइज।
एक झमर गाउँ न ल।
यहाँ उधिनु न।
बुनु यहाँ आउनु न, यहाँ आउनु न बुनु,
थोरै अरे भाउजूलाई। ए आउनु बुनु,
आउनु न बहिनी, आउनु आउनु ल। लोकल लोकल है गाइजहरू, चेस गरौँ न।
चेस गर्नलाई हो क्या हो?
मरि गए माटैको सिरानी, माटैको सिरानी, नाउली बहिनीलाई चिन्ला चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछु हजार। दाजु।